पानी पर्दा किन बसिरहनु भएको त यहाँ अनि?
कहाँ जाने? एक दिनको त होइन कि कहीँ गएर लुकी छुपी बस्नु।
आमाको आँखामा आँसु छ, रोइरहनु भएको छ।
अब आज 54-55 दिन हामीलाई
ए सरकार के गरिरहेको यो सरकारले देख्नु पर्दैन?
बिचरा उहाँ रोइराख्नु भएको छ।
यस्तो दिनदुखीको आवाज नसुनेर कसको आवाज सुन्ने त?
अहिले यो माइती घरमा पानी परिरहेको छ। पानी पर्दा पनि उहाँहरू यसरी रुँदै यो माइती घरमै बसिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ।
बोल्दै हुनुहुन्छ।
दिदी, कति दिन भयो तपाईँ यहाँ बस्नु भएको?
54 दिन,
14 दिन भयो?
54 दिन भइसक्यो,
54,
54 दिन?
54 दिन, लगभग लगभग 2 महिना, 2 महिनाको अवधिमा यस्तो सरकारले अहिलेसम्म केही गरेको छैन।
2 महिना हुन लाग्यो।
यस्तो पानी परेको अवस्थामा पनि
के छ तपाईँहरूको पीडा चाहिँ के हो? तपाईँहरूको माग चाहिँ के हो?
यो निशान मैनालीले हाम्रो सबै सम्पत्ति खोसिहाल्यो, यही अनपढ मान्छेको कारणले गर्दा।
घर जग्गा विहीन भएछ।
4 दिनमा 2वटा लाल पूर्जा बनाइदिएछ, हामीलाई त ऋणको भारी बोकाएर यहाँ पुगेका छौँ हामी।
अनि पानी पर्दाखेरि त उता साइडमा जाँदा
तपाईँहरू ओतमा बस्नु पर्दैन
अब एक दिनको त भए त बस्दा हुन्थ्यो त, तर अब सधैँ त यहीँ 54-55 दिनदेखि
हुन्छ नि त। हो
भनेपछि
बसिरहेको,
हो,
तपाईँहरू पहिला पानी पर्दा पनि यसरी नै बसिरहनु भएको हो।
यहीँ बसेर बसेको थियो हामी त।
जस्तै यहाँ वरिपरि अनि यसरी बस्दा तपाईँहरू बिरामी पर्नुहुन्छ, के हुन्छ?
दुईचोटि भिगेर त बिरामी पनि भयो।
अनि तपाईँहरूलाई त स्वास्थ्य ख्याल राख्नु पर्दैन आफूले आफूलाई?
दबाई छ हामीसँग, दबाई किनेर आफै खाएको त अनि ठिक भयो। 2 दिन
धेरै अभियन्ताहरू होइन, संसदहरू पनि आउनुभयो, तर पनि यो तपाईँहरूको अहिलेसम्म न्याय पाउने छाटकाट देखिएको छैन।
छैन, कुनै आश छैन अहिलेसम्म पाएको।
अहिलेसम्म को को आउनु भन्नुहोस् त संसदहरू?
कसैले आएको संसदबाट अहिले हाम्रो खुद आफ्नो सांसद अहिलेसम्म आएको
तपाईँहरूलाई भेट्न सांसदहरू आउनुभयो
होइन, खगेन्द्र सुनार आउनुभएको थियो होइन?
छैन। त खगेन्द्र सुनार त यति भन्नुभयो, हामीहरूले भिडियो तपाईँको हेरिरहेछु, सरकारसम्म म पुर्याउँछु भनेर भन्नुभएको थियो।
हो, सदनमा कुरा उठाउनु भयो त उहाँले?
छैन उठाएको। सबैभन्दा त ज्ञानेन्द्र शाहीज्यूमाथि यति आश छ मेरो, उहाँ त मलाई धेरै आश
तपाईँको क्षेत्रको संसद को हुनुहुन्छ? तपाईँको क्षेत्रको
ज्ञानेन्द्र शाहीमाथि
बोकेर ज्ञानेन्द्र शाहीज्यूलाई मैले के भन्छ गृह मन्त्रालयमा भनेको थियो दुईवटा लाल पूर्जाको उठाइदिनु भनेर, त उहाँ पनि भन्नुभएको थियो कि म उठाइदिन्छु, तर आजसम्म
तपाईँको क्षेत्रको संसद
उठाउनु भएको छ?
हजुर ज्ञानेन्द्र शाही हाम्रो क्षेत्रको सांसद नरेन्द्र शाह,
को? तपाईँको क्षेत्रको संसद को?
केही बोल्नुहुन्छ?
उहाँले केही कुरा उठाउनु भएको छैन?
उहाँ भेटेर म सबै आफ्नो डकुमेन्ट जुन थियो दुईवटा लाल पूर्जा सिडिओ कार्यालयको सफाई यो तिनटै उहाँलाई दिएर यो चाहिँ उठाइदिनु संसदमा भनेर आएको, तर 2 महिना हुन लाग्यो, त्यो न त मेरो फोन उठाउँछ छैन, आजसम्म आएको छैन, न त सांसदमा पनि आवाज उठाउनु भएछ मेरो लागि।
हजुर, माइती घरमा आउनुभएको छैन। के भन्नुहुन्छ त उहाँले? के भन्नुहुन्छ? के भन्नुहुन्छ उहाँले?
उहाँ लागि त म भन्छु तपाईँ जति छिटो होस् आउँ, मेरो आवाज उठाइदिनु, यहाँ नआए पनि हुन्छ तर सांसदमा त आवाज उठाइदिनु त कि मेरो सरकारले सुनोस् मेरो कुरा, यही भन्छ।
उठाइदिनुहोस् भन्नुहुन्छ। हजुर, ऋषि धमला पनि आउनु भएन, वरिष्ठ पत्रकार,
हजुर ऋषि धमला त दुईचोटि आइसक्नु।
बोल्नु भयो तपाईँको पक्षमा?
उहाँले के भन्नुभएको थियो?
उहाँ त भन्नुभएको थियो यो निशान मैनालीलाई उहाँबाट झिकाएर हुन्छ कि सरकारसम्म म पहल गर्छु, त्यसलाई ल्याएर अनि यहाँ चाहिँ तपाईँको छलफल गराएर अनि घर पठाउँछु भनेर भन्नुभएको थियो।
तर प्रोसेसिङ भएको छैन।
तर उहाँ अब खै पहल गर्नुभएछ कि छैन त्यो त मैले हेरेको छैन, तर उहाँ त काम हो पहल गरिदिने, उहाँ त न्याय दिने त सरकारको काम हो।
हजुर, होइन, सरकारको काम।
होइन।